सो निजगढ बन्नुपर्छ
होइन, म निजगढ बन्नुपर्छ भन्ने मान्छे।
ओके। Vyas Media Network. एयरपोर्टकै कुरामा आउनु होइन, हजुरको थट प्रोसेस लिउँ त होइन, अब के अरे एनजिओ फेडरेसनको प्रेसिडेन्टको हिसाबले होइन, हामीले जुन एयरपोर्ट बनायौँ, बनाउनु त बनायौँ, पैसा पनि लियौँ, ब्याज पनि तिर्छौँ होइन, ल ब्याज नतिर्नु, यसलाई चाहिँ के अरे माफी गरिदिउँ भन्ने कुरा पनि आइरहेछ अहिले होइन। मैले एकदम लेम्यान्स टर्ममा भनेको कुरा होइन, आजसम्म त्यो एयरपोर्टमा इन्टरनेसनल जहाज हामीले चार्टर बाहेक उडाउन सकेका छैनौँ। एक्जाम्पल हो नि त यो त एउटा, भनौँ न, हजुरलाई के लाग्छ यो थट प्रोसेसमा के छ त यसलाई?
यस्तो छ, मलाई त के लाग्छ भने यस्तो एयरपोर्टहरू बन्नुपर्छ। म त हिजो पनि एउटा डायलग गर्दै थिएँ एकजना मिडियाको साथी, होइन, म निजगढ बन्नुपर्छ भन्ने मान्छे, किनभने अलिक राम्रो यसो यसमा चाहिँ तर के भने बनेर एयर जहाजै नचल्ने होइन।
सो निजगढ बन्नुपर्छ त्यसमा। ओके, अनि गर्ने के? सो पोखराबाटै आउन त त्यसमा, पोखरामा भयो के होला त, हजुरलाई के लाग्छ?
होइन, यसो छ, पोखरा र तपाईँ लुम्बिनी छ नि, पोखरा लुम्बिनी चाहिँ तपाईँको राम्रोसँग गर्ने भने यो के भने तपाईँको जहाज मात्रै बनेर हुँदैन, हाम्रो संयन्त्र हुन्छ नि, त्यो एयरपोर्ट मात्रै बनेर हुँदैन। हाम्रो संयन्त्रले पर्यटकहरू कति भित्राउने, त्यो संयन्त्रहरू फङ्सनल छ कि छैन मान्ने भनौँ न, त्यो त्यहाँ चाहिँ त्यो एयरपोर्टलाई प्रयोग गर्ने भनौँ न, अहिलेको यही एयरपोर्टलाई प्रयोग गर्ने। हाम्रो त एउटै मात्रै हो नि त तपाईँको अहिले हामीसँग आएको ठुलो पैसा अथवा हामी धनी हुने भनेको त हाम्रो त पर्यटन हो सबैभन्दा हामीसँग बिक्ने होइन, किन हामीसँग हिमाल छ, अहिले काला हुन थाहा छैन, त्यो कालो हुँदैछ होइन, हामीसँग लुम्बिनी छ, इभन हामीसँग पशुपति छ। हामीले भारत र चाइनाको मात्रै पर्यटकहरू भित्राउन सक्यो भने अब हाम्रो पर्यटक कस्तो भने तपाईँलाई सानो उदाहरण दिन्छु, अन्यथा नहोस् है। अहिलेको हाम्रो भारतबाट आउने पर्यटक कस्तो हुँदो रहेछ भने तपाईँ चाहिँ धेरै जाने मुक्तिनाथ हो, यहाँलाई थाहा छ नि तथ्याङ्कको हिसाबले। अहिले मुक्तिनाथ क्षेत्रमा गाडी फ्री दिएर छ भारतीय गाडीहरू, उहीँदेखि खानापिना सबै लिएर आउने, सरर जाने, फेरि फिरेर उहीँ जाने, जनकपुर आउनुहुन्छ त्यही जाने। हामीले के पायौँ भन्दाखेरि सङ्ख्या पायौँ, त्यहाँ केही फोहोर मैलाहरू बोतल कागजहरू हुनु, त्यो चाहिँ हाम्रो चाहिँ विभिन्न होटलहरूमा अलिअलि भनौँ एकछिन एकाध बस्दाखेरि पायौँ होला, कति त बस्नु नि हुन्न। यस्तो यो हिसाबले हुँदैन, त्यसको त्यो प्रयोग भएन। त्यस कारण मलाई के लाग्छ भने त्यो एयरपोर्ट बन्न सँगसँगै के गर्नु पर्थ्यो, नबन्ने होइन बन्नु पर्थ्यो। त्यहाँ चाहिँ हामीले त्यो एयरपोर्टको प्रयोग कसरी हुन्थ्यो भन्ने हामीसँग स्किमै भएन। हामीलाई भनौँ न भैरवाको एयरपोर्ट अथवा भनौँ न पोखराको एयरपोर्ट स्किम खै त, म निजगढ बन्नुपर्छ भन्छु, तर त्यो निजगढ प्रयोग कसरी हुन्छ त? के हामी चाहिँ त्यो चाहिँ यो ट्रान्जिट पोइन्ट बनाउने हो त? ट्रान्जिट पोइन्ट बनाउनु मिल्छ नि हामी होइन, ब्याङ्ककको जस्तो संसारभरिको, हामी संसारभरिको यहाँ चाहिँ कन्फरेन्स सेन्टर बनाउन सकिन्छ होला नि त। ब्याङ्ककमा हुने यहाँ किन नहुने? हामी त ओपन स्टेट हो, थुप्रै माउन्टेन छ, मान्छे टुरिज्म गरेर घुम्न सक्छ, खोइ त्यसको लागि प्लान।
एकदम हजुर एकदम टाढा जानुभयो, म अलिक ब्याक ट्र्याक गर्छु हजुरलाई। अहिले भिजनरी कुरा गर्नुभयो होइन, पोखरा एयरपोर्ट बनाउनु अगाडि भारतीय जहाज आउँछन् कि आउँदैनन् भनेर अथवा अरू कुनै देशका जहाज आउँछन् कि आउँदैनन् भनेर होमवर्क भयो कि भएन जस्तो लाग्छ हजुरलाई?
भनेर एकदमै त्यो चाहिँ भएन, त्यो भएन, त्यो नहुँदाखेरि त्यो चढेन क्या, त्यो होमवर्क हुनु पऱ्यो।
त्यसपछि त्यस्तो होमवर्कै नगरेर यत्रो ठुलो एयरपोर्ट हामीले बनायौँ, म सकाउँछु यो कुरा होइन, जोसुकैसँग पैसा लिएर हामीले बनायौँ होइन, त्यसको त ब्याज तिर्दैछौँ आजको दिनमा हामी होइन, छोडिदेऊ छोडिदेऊ पनि भन्दैछौँ होला हामी होइन। भनेपछि हामी अर्को 5वटा एयरपोर्ट बनाउने कुरा गर्ने, तर यही भएको एयरपोर्टै नचलाइसकेपछि मान्छेलाई विश्वास कसरी हुन्छ त?
अब म पाँचवटा मैले बुझेँ, पाँचवटा एयरपोर्ट त बनाउनु हुँदैन भन्छु म, यसमा चाहिँ जानु हुँदैन होइन।
हजुरले बुझ्नुभयो नि मैले भने जस्तै हो
मलाई के लाग्छ भने एउटा यस्तो एयरपोर्ट बनाऊ, गौरवको योजना एउटा बनाऊ होइन, संसारमा छ नि त, पहिला त्यहाँबाट सुरु गरौँ होइन।
पोखरा त बनाइसक्यो त, लुम्बिनी बनाइसक्यो त।
पोखरा त सानो हेर्नुहोस्, पोखरालाई भन्नु जस्तो अहिले हाम्रो अन्तर्राष्ट्रिय जहाज पोखरामा त ठुलो न्यारो बडी मात्रै जान्छ नि, लुम्बिनीमा ठुलो जहाज त जान सक्दैन, अहिले त डोमेस्टिक चलिरहेको छ होइन। मैले त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमान
मैले त्यहाँसम्म होइन, म हजुरसँग डिबेट गर्न चाहन्न यसमा होइन। मैले भन्न मात्र खोजेँ कि मान्छेलाई चाहिँ जस्तै अब हजुर त हरेक दिन ग्रासरुट मान्छेहरूसँग ठोकिनुहुन्छ नि त होइन, त्यो माथि डोनरसँग पनि ठोकिनुहुन्छ होइन, मान्छेलाई एउटा भएको कुरा त चलाएको छैन होइन, नयाँ बनाऊ भनेर आश्वासन दिएको देख्दाखेरि मान्छेले पत्याउने कसरी मात्र भन्न खोजेँ कि मैले।
हो हो, त्यो त्यो पत्याउन चाहिँ त्यो हो, त्यो चाहिँ गाह्रो के भने पहिला मान्छेले किन पत्याउँदैन भने म अघिमा आउँछु कि मैले भने किन पत्याएन भन्दाखेरि हाम्रो स्वास्थ्य अवस्था के छ, दैनिक मान्छेहरू होइन सिटामोल नपाएर धेरै मान्छे मर्छन् नि हो, त्यो हो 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 अब सिटामोल पाएको छैन।
हजुरले बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा। त्यही त, अब उसलाई चाहिँ हामी तपाईँलाई चाहिँ 5 स्टार होटल बनाइदिन्छौँ भनेर सपना देखाउँदाखेरि त उसले सिटामोलै पाएको छैन।
हाम्रो शिक्षाको अवस्था हेर्नुहोस्, अघि भनिहालेँ मैले होइन, तपाईँ शिक्षामा तपाईँ एउटा चाहिँ काठमाडौँको बोर्डिङ स्कुल राम्रो पढेको र कर्णालीको एउटा मुगु होइन, ठुलो विभेद छ नि।
एक्ज्याक्टली,
ताप्लेजुङको मान्छे र यहाँको शिक्षा फरक छ, सरकारी स्कुल र यहाँको फरक छ। त्यस कारण त्यो कुराहरू जबसम्म सुधार हुँदैन, मान्छेको पहिलो अपेक्षा बेलुका भात के खाने, स्वास्थ्य तरकारी खाने, त्यो सामान्य मान्छे हामीले सोचौँ न, गाँजा होइन, सबैभन्दा पहिला बाँच्न पाउनु पऱ्यो होइन, त्यो चाहियो नि त आधारभूत कुरा होइन।
घाँस बाँस कपास
25% बालबालिका त अहिले पनि कुपोषण भएर जन्मिन्छ र हरेक तपाईँको चाहिँ भनौँ न बालबालिकाहरू भनौँ न तपाईँको जन्मिँदैखेरि भनौँ 1000 जनामा 21 जना बालबालिकाहरू चाहिँ होइन तपाईँ जन्मिँदै मृत्यु हुन्छ अहिले विभिन्न कारणले।
प्रोजेक्ट सफल भएका प्रोजेक्टहरू हजुरको दिमागमा झट्ट आउँदाखेरि होइन, यो 30 वर्षमा हामीले एकदम सफल गरेका प्रोजेक्टहरू के के छन् सर, यसो नाम लिएर भन्नुपर्दाखेरि?
अलिक गाह्रो प्रश्न छ यो होइन।
30 वर्ष है फेरि, 30 वर्ष।
हामीले अलिकति राम्रो भनेको हाम्रो चाहिँ अहिले रोड एक्सेस होइन।
Road access.
Road access चाहिँ हामीले ठुलो गऱ्यौँ होइन।
रोड एक्सेसको हिसाबले एउटा बाटो भन्नु पर्यो भने?
जस्तो हामीले अब यो यता अहिले भनौँ न बनेपा बर्दिवास सडकै भनौँ न।
बनेपा बर्दिवास।
होइन, एउटा उदाहरणको लागि। त्यसले त एउटा ठुलो काम गर्यो। अब त पहाडी फेरिको लग्यो तर त्यसले त एउटा हुन्छ नि, हामीले सर्ट होइन, पूर्व पश्चिम पुरै जोड्यो अथवा पूर्वमा जानलाई सजिलो भयो।
रोडको एक्सेस एउटा गजब।
गजब होइन, जस्ट बढ्दैछ यो एकदम राम्रो।
रोड एक्सेस इन्फ्रास्ट्रक्चर बढ्दैछ।
अघि मैले अघि होइन, कम्युनिकेसनमा हामीले राम्रो गऱ्यौँ होइन। हामीले कम्युनिकेसनमा भनौँ न, हामीले चाहिँ टेलिभिजन, रेडियो, मिडिया होइन, कम्युनिकेसनमा म्यासिभ इम्प्रुभ छ। अब त्यसमा प्रयोगको कुरा दोस्रो हो फेरि होइन।
यो सबैलाई प्रश्न छ कि यो, त्यसैले मैले हजुरलाई पनि सोधिहालेँ होइन।
कम्युनिकेसनै
कम्युनिकेसनमा, मिडियामा चाहिँ हामीले फड्को मार्यौँ त्यसमा।
होइन, हामी चाहिँ त्यो एजबाट होइन। अब अर्को एजुकेसनमा नि हाम्रो हुन्छ नि जुन लिट्रेसी रेट राम्रो छ होइन, हाम्रो चाहिँ हाई छ होइन अहिले, त्यसमा हामी फड्को मार्यौँ होइन। हामी चाहिँ होइन, हामी
लिट्रेसी रेट गुगल गर त, नेपालको लिट्रेसी रेट होइन 1990मा के थियो र 2025मा के छ एकपल्ट हेर त, कति पर्सेन्टले फड्को मारेछ हामीले?
त्यो फड्को मार्यौँ। अर्को गर्ल्स एजुकेसनमा हामी फड्को मार्यौँ है।
सो एडुकेसनमा
फड्को मार्यौँ। अझ गर्ल्स एजुकेसनमा पछिल्लो तथ्याङ्क चाहिँ महिला बालिकाहरू पढ्ने धेरै छ होइन।
ओके।
अर्को चाहिँ यो महिला लिडरसिप होइन, पोलिटिकल हामी हुन्छ नि यो महिलाको हुन्छ नि जुन 33% त पार्लियामेन्टमा छ होइन, हामी त्यसमा पनि थुप्रो फड्को मारेको छ।
So female leadership in politics.
पोलिटिक्समा होइन। तर त्यसमा फेरि अर्को एउटा कुरा छ नि, फेरि लिडरसिप त हामीले ग्रो गऱ्यौँ, तर अहिले स्थानीय सरकारमा नि लगाउनु थुप्रो युवाहरू 40% छ होइन, युवाहरूको।
सो पोलिटिक्समा
पोलिटिक्समा हाम्रो चाहिँ थुप्रै मार्यौँ होइन। हाम्रो चाहिँ डेमोक्रेसी, यो संविधान, यो हुन्छ नि होल पोलिटिकल रिफर्ममा हामीले ठुलो काम गऱ्यौँ होइन। यो चाहिँ त्यो यो एचिभमेन्ट ठुलो हो, यसलाई हामी गौरव गर्नुपर्छ होइन।
ओके, अरू?
होइन, अब तपाईँले अब अब यस्तो तपाईँलाई भने हेल्थमा पनि तपाईँले चाहिँ इम्प्रुभ गरेको हो होइन, स्वास्थ्यमा पनि इम्प्रुभ गरेको हो होइन।
हेल्थ हामीले भन्दाखेरि
तपाईँको
लिट्रेसी रेट 76.2% रहेछ। यो कहिलेको डेटा हो त? यो 21को सेन्सस अनुसार रहेछ यो होइन त। भनेपछि 4 वर्ष अगाडि हेर्दाखेरि 76.2% चाहिँ हाम्रो लिट्रेसी रेट रहेछ एक हिसाबले भन्दाखेरि होइन। महिलाहरूमा लगभग 70% र पुरुषमा लगभग 83 होइन त्यो हो, 83% होइन त। यो 21को भनेपछि अहिले झन् बढिसक्यो होला होइन त।
बढ्यो बढ्यो।
त्यो 1990sमा हेर त कति रहेछ हाम्रो लिट्रेसी रेट, अनि त्यसबाट क्यालकुलेट गर्न सकिन्छ नि, एउटा बेसिक म्याथ गर्न सकिन्छ नि होइन। सो एक हिसाबले भन्दाखेरि रोड एक्सेस बढ्यो, कम्युनिकेसन्समा बढ्यो, पोलिटिक्समा लिडरसिप बढ्यो होइन, युवा लिडरसिप आयो, लिट्रेसी रेट बढ्यो होइन। सो यो 4-5वटा ठाउँमा चाहिँ हामीले फड्को मार्यौँ एक हिसाबले हेर्दाखेरि होइन। 1990sमा चाहिँ 2021 भयो, फाइन, 1990मा के रहेछ हाम्रो लिट्रेसी रेट होइन? सरी, अरू केही सर हजुरले झट्ट यसो सोच्दाखेरि?
अब यस्तो छ, तपाईँलाई भने हेल्थ एक्सेसमा नि हाम्रो बढेको छ, हेल्थ एक्सेस हुन्छ नि, हेल्थ एक्सेस बढेको छ होइन। तर कस्तो भइदियो भने हेल्थको फेरि इनइक्वालिटी एकदम हाई छ। तपाईँ धनीकोले पाउने फेसिलिटी र गरिबले पाउने फेसिलिटीमा धेरै फरक छ कि तपाईँको।
अस्ति स्वास्थ्य मन्त्री बिरामी हुनुभएको रहेछ, उहाँ म वीर अस्पताल पुगेको थिएँ अर्कै कामले, मेरो एकजना व्यक्ति हुनुहुन्थ्यो वीर अस्पतालमा, म पनि त्यहीँ पुगेको थिएँ, स्वास्थ्य मन्त्री पनि त्यहीँ हुँदो रहेछ होइन। अनि मलाई एउटा कुरा के खुसी लाग्यो कि हाम्रो देशको स्वास्थ्य मन्त्री वीर अस्पताल गएर बस्नु भएको छ भन्नेमा म एकदम गौरव खुसी होइन। त्यहाँको प्रणाली हेर्दाखेरि पहिला 2015मा जब म भुइँचालोको बेलामा वीर अस्पतालमा मजाले बसेको थिएँ मद्दत गर्नलाई, र अहिले 10 वर्षपछि जाँदाखेरि फड्को मारेछ वीर अस्पतालले। म जन्मेको सहरको मूल अस्पताल हो नि त वीर अस्पताल त काठमाडौँको होइन। अरू यो प्राइभेटलाई म गन्दिनँ, त्यो आफ्नो ठाउँमा छ, उनीहरू प्राइभेटले जतिसुकै पैसा खर्च गरेर 5 स्टारै बनाए पनि त्यो त केही पहुँचवालाको त हो, वीर त मेरो हो नि त होइन त।
त्यहाँ त नाफाको लागि हो नि त जे भयो नि।
Vyas Media Network.